के त गाइस, तपाईहरुको पनि डिमेट र मेरो सेयर रिन्यू गर्नु पर्यो र तरिका थाहा छैन भने तपाईहरु धेरै युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ कि धेरै यस्तो भिडियो छ, अलि लेन्थी भिडियो छ। लाइक तपाईहरुको लागि 1 मिनटको अन्दरमा कसरी तपाईहरु ई सेवाबाट आफ्नो मेरो सेयर र डिमेटलाई रिन्यू गर्न सक्नुहुन्छ, भिडियोलाई लास्टसम्म हेरिदिनु होला। हामी मोबाइल स्क्रिनमा जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ कि हामी मोबाइलको स्क्रिनमा आइसकेको छौँ। त्यसपछि तपाईलाई के गर्नुपर्छ, ई सेवालाई ओपन गर्नुपर्छ र ई सेवा ओपन गरेपछि केही गर्नु पर्दैन, नर्मल प्रक्रिया हो। यहाँ तल जाने हो, तल जानेपछि यहाँ फाइनेन्स पेमेन्टमा हेर्न सक्नुहुन्छ कि मेरो सेयर र डिमेट यहाँ लेखेको छ र मेरो सेयर डिमेट यहाँ लेखेपछि तपाईँले यहाँ आफ्नो ब्याङ्क कुन ब्याङ्क छ, जस्तो एनआइसी एसिया ब्याङ्क छ कि के ब्याङ्क छ, जस्तो मेरो एनआइसी एसिया भयो होइन। त्यसपछि तपाईँको क्लाइन्ट आइडी के छ, जो मेरो सेयरलाई लगइन गर्नु बेलामा तपाईँ अगाडिमा 7 डिजिट र 8 डिजिटको कुनै नम्बर दिनुहुन्छ नि, त्यसपछि पासवर्ड दिनुहुन्छ, माथिको जुन नम्बर रहन्छ क्लाइन्ट नम्बर उसलाई नै भनिन्छ। यसलाई दिएपछि यहाँ क्लाइन्ट नम्बर दिएपछि यहाँ पेस्ट गर्नु होइन। त्यसपछि तपाईँ मेरो सेयरलाई मात्र रिन्यू गर्न सक्नुहुन्छ भने त्यसलाई प्रोसेस गर्दा हुन्छ कि तपाईँलाई यहाँ 50 रुपियाँ लाग्छ र डिमेटलाई गर्छु भने 100 रुपियाँ लाग्छ, दुवैलाई गर्छु भने 150 रुपियाँमा तपाईँको मेरो सेयर रिन्यू गर्न सक्नुहुन्छ। मेरो त मेरो सेयर रिन्यू छ, त्यो कारणले म तपाईँहरूको लागि यो भिडियो बनाएको छु। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला।